रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, म हरि बोहरा। 2082 साल पौष महिनाको 10 गतेबाट लगभग 15 गतेसम्म जय होस् टेलिभिजनको कार्यालयले जय होस् जडीबुटी औषधि वितरण दोलखा जिल्ला तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 र 5 मा यसरी बृहत कार्यक्रम भइरहेको छ। सज्जनबिन, गाउँ टोल बस्तीमा यस्ता हुनुहुन्छ बिरामी, लाम लस्करका साथ हाम्रो टिम गएर हाम्रो टिमले तपाईँको औषधि उपचार आफै खुवाएर र मालिसको लागि पनि हाम्रा स्वयंसेवक बहिनीहरूले यसरी सहयोग गर्नुभएको छ। तपाईँलाई दृश्यमा मैले देखाएको छु। जुन टोल बस्तीका समाजसेवी व्यक्तित्व अध्यक्षज्यू, टोल बस्तीका समाजसेवी बुढापाका बाआमाको यति ठुलो लाम लस्कर छ, खुसीको सीमा पनि छैन। बिहान हाम्रो 9 बजेदेखि 10 बजेसम्म र बेलुका 4 बजेदेखि 7 बजेसम्म चाहिँ औषधि वितरण, जहाँ जय होस् जडीबुटीले दोलखा जिल्ला तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 र 5 मा लगभग 3 लाखसम्मको औषधि वितरण गरेको छ। जसको उकालो ओह्रालो झर्नका लागि खुट्टा दुखेका छन्, यतिसम्म छन्, यो दुखाइ विषय हुन्छ भनेर कपडा पुरै खोलेर मालिसका लागि आतुर हुनुहुन्छ। जब त्यो मालिसका लागि ती वृद्धावस्थाका आमाहरू पनि खुट्टो तपाईँको चाहिँ ठिक हुन्छ भनेर आतुर आतुर मेरो खुट्टो कति बेला चाहिँ मालिस गर्ने पालो आउला भनेर लाइनमा बस्नुहुन्छ। वृद्धावस्थाका बाहरू आमाहरू औषधि उपचारका लागि कति बेर चाहिँ मेरो पालो आउँछ भनेर दोलखा जिल्ला तामाकोशी गाउँपालिका वार्ड नम्बर 4 र 5 मा यति ठुलो लाम लस्कर छ। जय होस् टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिनुभएको छ। जय होस् जडीबुटी औषधलाई पनि धेरै धेरै धन्यवाद दिनुभएको छ। श्रद्धालु भक्तजन, मैले भन्न खोजेको विभिन्न ठाउँ टोल बस्ती कुना कन्त्रबमा पुगेको हुन्छ जय होस् टेलिभिजन। जहाँ जय होस् टेलिभिजन पुगेको हुन्छ त्यहाँ कुल र पितृको नाममा बत्ती बलेको हुन्छ। जहाँ जय होस् टेलिभिजन पुगेको हुन्छ त्यहाँ घुँडा दुख्ने अनि नसा च्यापिने आइया बाबा आइया आमा मरे बुढो मरे बुढी भन्ने दिन पनि समाप्त हुन्छ। यो जय होस् टेलिभिजनको अभियान हो। मैले भन्नुभन्दा पनि दृश्यमा जस्ताको तस्तै क्यामेरामा कैद छ। श्रद्धालु भक्तजन, हाम्रो टिम यो चिसो मौसममा न त चिसोले रोको न त यो पुसको ठन्डीले रोको, तर मन भइसकेपछि सेवा नै सबभन्दा ठुलो धर्म हो, जहाँ त्यहाँ धनका कुरा हुँदैनन्। हाम्रो टिम यसरी तपाईँको चाहिँ उकाली ओह्राली बोराका बोरा औषधि बोकेर र यो चिसो मौसमलाई पनि केही नमानिकन उसको ठन्डीलाई पनि चैतको जस्तो तपाईँको चाहिँ गर्मी मानेर औषधि उपचारका लागि यसरी खट्नु भएको छ। ल सम्पूर्ण जय होस् टेलिभिजनका टिम, मेरो टिम लगायत दोलखावासी सहयोगी मित्रहरूलाई धेरै धेरै धन्यवाद। बाँकी कुरा जय होस् टेलिभिजन र युट्युबमा पनि आउनेछ। श्रद्धालु भक्तजन, हेर्न बुझ्न सुन्न नभुल्नुहोला र सबैको जय होस्, सबैको कल्याण होस् भन्न खोजेको। तपाईँको टोल र बस्तीमा कुना कन्त्राबमा कुनै पनि यस्तो समस्या छ भने आजै बगेको नम्बरमा टेलिफोन गर्नुहोस्। जय होस् जडीबुटी औषधि र जय होस् टेलिभिजनमा सदस्य बन्नुहोस्। तपाईँका टोल बस्ती कुना कन्त्राबमा भएका बाबाआमाको घुँडा दुखाइबाट मुक्त गर्नुहोस्। कुनै पनि त्योभन्दा ठुलो धर्महरू केही हुने छैन, पैसा होइन, पवित्र मन लिएर समस्याको समाधान गर्नुहोस्। दोलखावासीलाई खुसीको सीमा छैन। लगभग 3 लाखसम्मको औषधि हामीले 5 दिनमा वितरण गरिसकेका छौँ। यस कार्यक्रमबाट बोल्न त धेरै मन थियो, अर्को भिडियोमा तपाईँ सामु कुराकानी गरौँला। सबैको जय होस्, रक्षा गर भगवती काली, बाह्रमस्त कुलदेवता, पाँचपन्न भीमेश्वर, सबैको जय होस्।